बालेनको शपथमा हुँदैछ अनौठो प्रयोग। जान मानेनन् पुराना प्रधानमन्त्रीले प्रयोग गरेको मञ्च। ठिक 12:34मै प्रधानमन्त्रीले म उच्चारण गर्ने। शुक्रबार चैत 13 गते हुने भावी प्रधानमन्त्री बालेन्द्र शाहको शपथमा केही नयाँ र अनौठा अभ्यास हुने भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार दिउँसो हुने शपथका लागि मञ्च पनि नयाँ बनाइएको छ। शीतल निवासको मूल ढोका अगाडि रहेको मञ्चमा बालेनको शपथ हुने छैन। बालेनकै चाहनामा शपथका लागि उत्तरतर्फ फर्केको मञ्च बनाइएको छ। बिहिबार अपराह्न मञ्च बनाउने काम चलिरहेको राष्ट्रपति कार्यालयका एक अधिकारीले जानकारी दिएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसअघि प्रधानमन्त्रीको शपथ हुने मञ्चमा नगरौँ भन्ने प्रस्ताव आएपछि उत्तर फर्केको नयाँ मञ्च बनाइएको छ। स्रोतले भन्यो, शपथको साइत र मञ्च ज्योतिषीको सल्लाहमा तय गरिएको हो। प्रधानमन्त्रीको शपथका बेला विभिन्न जातीय संस्कृति झल्किने कलाचित्र राखिने भएको छ। नेवारी, मैथली, किराँत लगायत जातीय पहिचान र संस्कृति झल्किने आर्ट राखौँ भन्ने प्रस्ताव आएको थियो। त्यसमा हामीले सहमति जनाएका छौँ, राष्ट्रपति कार्यालय स्रोतले लोकान्तरसँग भन्यो। बालेन दौरा सुरुवाल र भातगाउले टोपीमा शपथ लिन जाने तयारी रहेको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथका लागि बालेनले दौरा सुरुवाल, कालो भातगाउले टोपी र किराँत पहिचानको सिलाम साकमा लगाएका थिए। शपथ कार्यक्रमको मोडालिटीबारे बुधबार बालेनको टोलीका सदस्यले राष्ट्रपति कार्यालयका अधिकारीसँग छलफल गरेका थिए। संवैधानिक निकाय, कूटनीतिक नियोग लगायतका प्रतिनिधिलाई राष्ट्रपति कार्यालयले निमन्त्रणा गरेको छ। नियुक्त हुने प्रधानमन्त्री र राजसभाका नेता कार्यकर्ता गरी 700-800 जना आउने बालेनको टिमले जानकारी गराएको छ। प्रधानमन्त्रीको शपथका लागि रामनवमीको दिन शुक्रबार दिउँसो 12:34को साइत जुराइएको छ। नियुक्त हुने प्रधानमन्त्रीको प्रस्तावमै राष्ट्रपति कार्यालयमा शपथको कार्यक्रम तय भएको हो। शुभ साइत 12:34मा बालेनले म भनेर उच्चारण गर्ने गरी समय मिलाइएको स्रोतले बतायो। यसका लागि राष्ट्रपति कार्यालयमा अनौपचारिक रिहर्सल नै भएको स्रोतले बताएको छ। शीतल निवास स्रोतका अनुसार शपथ समारोहका लागि राष्ट्रपति रामचन्द्र पौडेल 12:15 बजे मञ्चमा आइपुग्नेछन्। राष्ट्रपति आए लगत्तै राष्ट्रपति कार्यालयका सचिव महादेव पन्तले औपचारिक कार्यक्रम सञ्चालन गर्नेछन्। औपचारिक समारोहमै बालेनलाई प्रधानमन्त्री नियुक्त गरेको जानकारी गराइनेछ। 12:15देखि 12:33सम्मको समयमा राष्ट्रपति कार्यालयका सचिवले सबै कुरा भनिसक्नेछन्। राष्ट्रपति कार्यालयले तयार गरेको सेड्युल अनुसार 12:33मा राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री शपथका लागि माइकको अगाडि उभिनेछन्। 34 मिनटमा मात्र बालेनले म भनेर शपथ सुरु गर्नेछन्। यसरी समय मिलाउन राष्ट्रपति कार्यालयलाई हम्मे हम्मे परेको छ। 33मा पनि हुँदैन, 35मा पनि हुँदैन, 34मै शपथ सुरु गर्नुपर्छ भन्ने छ। सोही अनुसारको तयारी छ। एक प्रकारले रिहर्सल पनि भएको छ, स्रोतले लोकान्तरसँग भन्यो। बालेनको शपथका क्रममा बटुकोरले स्वस्तिक वाचन, बौद्ध भिक्षुले मङ्गल वाचन गर्नुका साथै शङ्खध्वनि समेत गरिनेछ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रधानमन्त्रीको शपथमा 2000 व्यक्ति उपस्थित हुने अनुमानका आधारमा राष्ट्रपति कार्यालयले चियापान व्यवस्था गरेको छ। विगतमा प्रधानमन्त्रीको शपथमा जलपान राखिने गरेकोमा यसपटक भने चियापान मात्र राखिएको छ। मितव्ययिता अपनाउने सरकारको नीति अनुसार प्रधानमन्त्रीको शपथमा चिया र बिस्कुट मात्र राखिएको स्रोतले बतायो। शपथ लिए लगत्तै बालेन शुक्रबार नै पदभार सम्हाल्न सिंहदरबार पुग्नेछन्।